It's that Z super no Shima flow. Yeah. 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 It's that Z super.
पनि तय भइरहेको अवस्थामा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति महिला सचिव एवं बहुप्रतिभाशाली कलाकार राधिका हमालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहणको लागि आयोजकको तर्फबाट पनि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँका वरिष्ठ उपाध्यक्ष एवं सर्जक बहुप्रतिभाशाली कलाकार सुजन लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका महासचिव बहुप्रतिभाशाली कलाकार व्यक्तित्व महासचिव आदरणीय माधव थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि बहुप्रतिभाशाली कलाकार एवं सचिव संस्थाका सचिव प्रकाश सपुतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकोषाध्यक्ष तिलक परियारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवक्ता संस्थाका प्रवक्ता एवं मिडिया संयोजनको सहसंयोजनको रूपमा पनि हुनुहुन्छ उत्तम सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आज हामीले विशेष तरिकाले कार्यक्रमलाई तय गरिरहेका छौँ र त्यसै गरी महिला संयोजक संस्थाकी महिला संयोजक शर्मिला कणेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उपत्यका समन्वय समितिका सम्पूर्ण साथीहरूलाई हाम्रो गङ्गा पुन, यता कला लम्साल अनि सँगसँगै जति पनि हाम्रो समितिका साथीहरू हुनुहुन्छ सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि पनि अनुरोध गर्दछु।
हो, तपाईँ कहाँ हुनुहुन्छ? यो मारुनीको माथि, मारुनीको माथि उपत्यका अफिस हो, अफिसमै हो।
त्यसै गरी राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका उपाध्यक्ष चन्द्रमणि गौतमज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनु।
र विशेष गरेर चन्द्रमणि सर अगाडि आइदिनु भयो भने
होइन,
त्यसै गरी सरोज लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लोकसञ्चारकर्मी नेपालका सदस्य पनि हुनुहुन्छ र उहाँ सिटी एफएमबाट पनि हुनुहुन्छ र सँगसँगै राजु मिया केन्द्रीय सदस्य नै हुनुहुन्छ लोकसञ्चारकर्मी नेपालका राजु मियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी
आज आउनु
नयाँ बसपार्क समितिका अध्यक्ष र त्यसै गरी अन्य समितिबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण पदाधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामी धेरैभन्दा धेरै पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, लोकसञ्चारकर्मी नेपालबाट पनि सँगसँगै विभिन्न मिडियामा आबद्ध कलाकार साथीहरू, सँगसँगै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँ सबैलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै पाल्नुभएको छ सुदर्शन आचार्य, उहाँ नेपाल टेलिभिजनबाट पनि हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी, अभिनेता पनि हुनुहुन्छ। र त्यसै गरी रामप्रसाद पाठकज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ जनमञ्च साप्ताहिकबाट पनि हुनुहुन्छ। र सँगसँगै राजु बोहराजी उहाँ गइसक्नु भएको छ रेडियो मिरमिरेबाट जानकारी गराउनु होला भनेर। त्यसै गरी गोपीकृष्ण चापागाई आर्टिस्ट खबरबाट म यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी फेवा टाइम्सबाट हुनुहुन्छ नवराज भण्डारीज्यू, उहाँलाई पनि उहाँ आउने क्रममा हुनुहुन्छ।
आउँदै हुनुहुन्छ,
त्यसै गरी सौर्य दैनिकबाट केशव भट्टज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँ पनि आउँदै हुनुहुन्छ।
धनराज वास्तविक पनि आउने क्रममा हुनुहुन्छ भन्ने जानकारी पाएको थिएँ। त्यसै गरी नागरिक टुडे.कमबाट रतन चन्द हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केशर विश्वकर्मा दर्पण दैनिकबाट हुनुहुन्छ, ध्रुवगिरी डाँफे टिभीबाट, उमा केसी आस्था न्युजबाट, सम्पत्ति लामा म्युजिक हाइलाइट्सबाट, अनिता चलाउनेज्यू हाम्रो साथमा हुनुहुन्छ, अनिता चलाउनेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ म्युजिक हाइलाइट्स उहाँ लाइक नेपाल.कमबाट सँगसँगै उहाँले नेपाल टेलिभिजनमा पनि स्रष्टासँगको कुराकानी कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल साउदज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
dcnepal.com।
dcnepal.comबाट हुनुहुन्छ। त्यसै गरी दिनेश नेपालीज्यू सङ्गाली खबरबाट हुनुहुन्छ, उहाँ
सही
सैगाली
पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी सुवर्ण दुलाल टाइम्स टिभी नेपालबाट हुनुहुन्छ।
टिभी नेपाल।
र उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनिता शाह फिल्मी परिबाट, फिल्मी पार्टी हो, फिल्मी पार्टीबाट हुनुहुन्छ अनिता शाहजी, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
पार्टी।
त्यसै गरी सिर्जना शाह सङ्गाली खबरबाट, सङ्गाली खबरबाट हुनुहुन्छ, सैगाली खबरबाट।
सही सही।
र त्यसै गरी अशोक चापागाई फिल्मी पार्टीबाट हुनुहुन्छ, फिल्मी पार्टीबाट उहाँ पनि। र सँगसँगै श्यामहरी शिवभक्ति फिल्मी कुरा टिभीबाट हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी र धेरैभन्दा धेरै पत्रकारहरूलाई संयोजन गरेर हामीलाई अझै उत्तम सुवेदी अनि मलाई पनि र कार्यक्रमलाई पनि एकदमै अहम भूमिका निर्वाह गर्दै आइराख्नु भएको र आज पनि धेरै पत्रकार साथीहरूलाई उहाँको माध्यमले हामीले धेरैभन्दा धेरै पत्रकार साथीहरूलाई।
त्यो नै तपाईँहरू उल्लेखनीय भूमिका हामी सदैव त्यसलाई सम्मान गर्ने गर्छौँ। त्यही सम्मानलाई हामीले पुरस्कारको रूपमा प्रत्येक वर्ष प्रदान गर्दै आएका छौँ। तसर्थ राष्ट्रिय लोक सञ्चारकर्मी नेपालसँग सधैँभरि हामीले यो विषयमा छलफल गर्ने र अन्य विषयमा पनि र हाम्रो अफिसियल मिडियाको रूपमा पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल रहिरहेको हुनाले पनि हामी सञ्चारकर्मी लोक सञ्चारकर्मी नेपालसँग पनि केही कुराहरू यही विषयमा रहेर छलफल गर्नेछौँ र अन्य पत्रकारज्यूहरूसँग पनि यही विषयमा रहेर छलफल गर्नेछौँ। र बाँकी अवार्डको सन्दर्भमा लगभग हामी तयारी के कति र कसरी पुगेका छौँ यो हामीले बिच छलफलको बिचमा हामीले जानकारी गराउनेछौँ। बाँकी हामी छलफलको क्रमबाट अगाडि बढाउँछौँ। धन्यवाद।
दोहोरी अवार्ड सम्पन्न हुँदैछ यही 29 गते र आज विशेष गरी मिडियाकर्मीहरूसँगको छलफल र कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने विषय र पत्रकारिता पुरस्कार सम्बन्धी नै कुरा रहेको जानकारी अध्यक्षज्यूले गराइसकेपछि आज हामी सायद यिनैमा ध्यान हाम्रो केन्द्रित हुन्छ होला। अब लोकसञ्चारकर्मी नेपालले पहिलो अवार्डदेखि नै छैटौँसम्म नै त्यो भूमिका निर्वाह गरिरहेको छ र सबभन्दा पहिला दोहोरी प्रतिष्ठानलाई हामी धन्यवाद दिन्छौँ र अहिलेसम्म प्रत्येक हुने अवार्डमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई सहभागी गराउँदै आइरहेको अवस्था छ र हाम्रो तर्फबाट पनि हामीले अहिलेसम्म खेल्नुपर्ने भूमिकाहरू खेलिरहेका छौँ। अब कति दोहोरी गीत प्रतिष्ठानले गर्यो त्यो विगतका वर्षहरूमा होइन, त्यो चाहिँ आफूले के गर्यौँ भन्ने कुरा सोच्दै अगाडि बढ्ने हो र हामीले पनि हाम्रो तर्फबाट र हाम्रा सञ्चारकर्मी साथीहरूबाट जुन हामीले चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्छौँ त्यो प्रतिबद्धता अनुसार हामीले हाम्रो भूमिका निर्वाह गऱ्यौँ कि गरेनौँ त्यो हामीले प्रत्येक वर्ष समीक्षा यहाँहरूसँगै राखेर हामीले गर्ने गरेका छौँ र यो वर्ष पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको तर्फबाट मङ्सिर 29 गते हुने यो ठुलो पर्वमा हाम्रो महत्त्वपूर्ण साथ रहनेछ र हाम्रा रेडियो त्यस्तै गरी लोकगीत सङ्गीतको क्षेत्रमा कलम चलाउने, चाहे त्यो अनलाइन होस्, चाहे त्यो विशेष गरी पत्र पत्रिका, रेडियो, टेलिभिजन जुनै माध्यमबाट लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर विशेष गरी यो अवार्डका सन्दर्भमा हाम्रो तर्फबाट हामीले गर्छौँ त्यो प्रतिबद्धता विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि हामी गराउन चाहन्छौँ। र पत्रकारिता पुरस्कारको लागि अब हाम्रो तर्फबाट चाहिँ हामीले आज अध्यक्षज्यू अलिक कारणवश आउन सक्नु भएन, त्यसैले मैले प्रतिनिधित्व गर्दै यहाँ आएको छु। पत्रकारिता पुरस्कारको लागि चाहिँ अब हामीले पनि एकचोटि हाम्रो तर्फबाट को के हुन्छ भन्ने कुरा हामीले यहाँलाई अब एक दुई दिनभित्रमा हाम्रो तर्फबाट पनि हामीले कुन दिन्छौँ, हामीले छलफल गरेर दिन्छौँ र त्यसपछि तपाईँहरूले पनि यो हुन्छ हुँदैन भन्ने कुरा यहाँहरूले सायद त्यसलाई चाहिँ मनन गर्ने होला। हामी चाहिँ पत्रकारिताको सम्बन्धमा अहिले मैले त्यो हामीले छलफल नगरेको हुनाले त्यो अहिले हाम्रो तर्फबाट यो भन्ने कुरा चाहिँ हामीले पेस अहिले गर्दैनौँ र बढीमा एक दुई दिनमा हामी त्यो छलफल गरिसकेपछि एउटा बैठक भइसकेपछि त्यो जानकारी म अध्यक्षज्यू लगायत अन्य पदाधिकारी साथीहरूलाई गराउनेछु। र त्यही हो, अब सबभन्दा ठुलो कुरो सफलताको शुभकामना छ। हामीले हिजो पनि सहयोग गरेका छौँ, आज पनि हामी गर्छौँ र भोलि पनि गर्नेछौँ। भव्य र सभ्य रूपमा सम्पन्न गर्न सञ्चारकर्मी साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने विश्वासको साथमा हाम्रो सधैँ सपोर्ट रहनेछ, साथ रहनेछ। अब कुन प्रतिबद्धता गर्नुपर्छ होइन, ती कुराहरूमा नि हामी छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
समन्वय समितिका वर्तमान उपाध्यक्ष हाम्रो राम्रा सञ्चारकर्मी, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो छैठौँ, एउटा होइन, पहिलो होइन, दोस्रो होइन, सर्लकै छैठौँ होइन, भनेपछि कति सफल छौँ। हाम्रा अब केन्द्रको लागि उपत्यका समन्वय समिति अब छोराछोरी जस्तै हो। आज यो पत्रकार सम्मेलनका सभाध्यक्ष आदरणीय पिएन सापकोटा, त्यसै गरेर हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्षज्यू अनि महासचिवज्यू सबै, अनि त्यसपछि हाम्रो नामसँग मिल्ने लोक भनेपछि माया लाग्छ लोक सञ्चारकर्मी सम्पूर्ण अन्य मिडियाबाट पनि आउनुभएको छ, सम्पूर्ण पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार छ। आज संयोगले प्रमुख अतिथि बन्न पाएँ, यो मैले सोचेको थिएन र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कस्तो हुने रहेछ भने अब हुन त यो केन्द्रले गर्नुपर्ने कुरा हाम्रो उपत्यका समन्वय समितिले गरिरहेको छ। मैले अगाडि नै त्यो बाँध लगाइसकेको छु, छोराछोरीको प्रगतिमा आमा बुवा कति खुसी हुन्छन् भन्ने कुरा मलाई हेर्नुहोस् एकदम खुसी छु र एकदम हार्दिक बधाई छ। कार्यक्रम एकदम सधैँभरि सफल भएको हो, अहिले पनि भव्य रूपमा सफल हुनेछ र सबैलाई एकदम हाम्रा आदरणीय जसले चाहिँ एकदम फुल बुट्टा भरेर चाहिँ कलम चलाउनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। ऋणी छौँ हामी सधैँभरि। हामीले यति गऱ्यौँ भने 90% गरेका छौँ भने 100 पुर्याइदिने हजुरहरूको चाहिँ काम काँधमा छ होइन, सधैँ गरिरहनु भएको छ। यसको लागि हाम्रो सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमको एकदम सफलताको मेरो एकदम शुभकामना सँगसँगै केन्द्रको सचिव सँगसँगै चाहिँ हाम्रो म्युजिक ब्यान्डको तर्फबाट पनि म चाहिँ 25,000 ब्यानर हजुरहरूलाई गर्न चाहन्छु मेरो तर्फबाट। र हाम्रो पिएन सापकोटाज्यूको यो चाहिँ कार्यकाल होइन सधैँभरि, अनि त्यसपछि हाम्रो यो छैठौँ पृथ्वी इन्टरनेसनल चाहिँ हाम्रो अवार्ड, नेसनल अवार्ड होइन, एकदम सफल रहोस्, मेरो हार्दिक हार्दिक शुभकामना छ।
थियो र हामीले गर्ने सम्मानहरू के के सम्मान रहेका छन् त्यो विषयमा म जानकारी गराउनेछु। त्यसै गरी हाम्रा विधागत रूपमा लगभग यहाँलाई जानकारी होला, तैपनि म त्यो विधागत रूपमा पनि जानकारी गराउनेछु। र त्योभन्दा अगाडि यहाँहरूले राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका उपाध्यक्ष जो आज हामीसँगै हुनुहुन्छ, उहाँहरूले पत्रकारिता पुरस्कारको लागि केही नामहरू टिपेर पठाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले यो नाम धेरै ठाउँमा टिपेर ल्याउने गर्छौँ, जस्तै मोफसलमा रहेका पत्रकारहरू जसले नेपाली लोकगीतको बारेमा अध्ययन गर्नुभएको छ, लोकगीतको संरक्षण प्रवर्धन लागि लागि पर्नुभएको छ। त्यसै गरी अन्य अनलाइन मिडियाहरूबाट, टेलिभिजनबाट छ, अन्य पत्र पत्रिकाहरू सबै ठाउँका नामहरू हामी एकमुष्ट रूपमा जम्मा गर्छौँ र त्यो नामलाई केन्द्रीय कार्य समितिको संरक्षणसँगै हामीले चाहिँ त्यो नाम एकजना नाम उत्कृष्ट नाम आउनेछ र त्यही नामलाई चाहिँ हामी लोक पत्रकारिता पुरस्कार भनेर हामी चाहिँ पुरस्कृत गर्नेछौँ। र त्यसको लागि पनि सबै ठाउँबाट नाम कलेक्सन हुँदैछ। त्यही सन्दर्भमा राष्ट्रिय लोक सञ्चार केन्द्र नेपालले पनि हामीलाई केही नाम पठाउनुहुनेछ। हामी सदैव उहाँसँगै रहिरहेका छौँ। यसपालि अझै ठुलो भएका छौँ, हामी अझै धेरै खुसी छौँ, अझ धेरै मिडियासँग कनेक्ट हुन पाएका छौँ। यसै बिचमा राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका कार्यक्रम संयोजक अर्जुन थापाज्यूलाई पनि हार्दिक स्वागत अनि आसन ग्रहण जाहेर गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष सुजन लम्सालज्यू, महासचिव माधव थापाज्यू, सचिव प्रकाश सपुत, सहकोषाध्यक्ष तिलक परियारज्यू, त्यसै गरी कार्यक्रम संयोजक अर्जुन थापाज्यू, उपाध्यक्ष कार्यक्रम सञ्चालक प्रथम उपाध्यक्ष राजकुमार रायमाझीज्यू, प्रवक्ता उत्तम सुवेदीज्यू, त्यसै गरी महिला संयोजक शर्मिला कणेलज्यू र सम्पूर्ण सदस्यज्यू प्रसाद लामिछाने, गङ्गा पुनज्यू। हामी संयुक्त रूपमा उहाँहरूको सबैसँग अनुमति माग्दै मैले केही कुरा राख्ने अनुमति चाहन्छु आयोजकको तर्फबाट। हामीले टोटल विधा मध्येबाट हामी सम्मानका विधाहरू मैले यहाँलाई जानकारी गराउन चाहन्छु। लोकदोहोरी लाइफ टाइम अचिभमेन्ट अवार्ड रहनेछ, जसको पुरस्कार 25,525 रहेको छ। यसलाई हामीले वृद्धि पनि गर्न सक्ने सम्भावित रहेको छ। केही हामी परामर्शमा गइरहेका छौँ, छलफलमा गइरहेका छौँ। यो आधिकारिक एमाउन्ट होइन, यो रकम होइन। लाइफ टाइम अचिभमेन्ट अवार्ड दोसल्ला ताम्रपत्र र नगदसहितको सम्मान कार्यक्रम हो, जो नेपाली लोकगीतमा अत्यन्तै अतुलनीय योगदान गर्नुहुने एउटा स्रष्टा, सर्जक, एउटा कलाकारलाई हामी सम्मान गर्ने गर्छौँ। त्यसै गरी सदाबहार लोकगीत सम्मान रहेको छ अर्को एउटा सम्मान, जो नेपाली लोकगीतलाई नेपाल मात्र नभएर विश्वसम्म पनि चिनाउन अत्यन्तै अतुलनीय योगदान पुर्याउने लोकगीत, पुराना लोकगीतहरूलाई हामी सम्मान गर्ने गर्छौँ। त्यसै गरी दशकका स्रष्टा सम्मान रहेको छ एउटा। एक दशकभित्रमा यो 10 वर्षको पिरियडमा कसले लोकगीत र लोकदोहोरीको लागि अतुलनीय योगदान पुर्याउनु भएको छ, दशकका स्रष्टा सम्मान। यो चाहिँ गायक गायिका मात्र नभएर यो म्युजिक भिडियो कलाकार या त गायक गायिका सर्जक सबै मध्येबाट हामी प्रत्येक वर्ष सम्मान गर्ने गर्छौँ। र अर्को म्युजिक भिडियो मेकअप म्यान सम्मान, जसले जब सर्वेबाट दृश्यमा आइसकेपछि, म्युजिक भिडियोमा आइसकेपछि जसले मेकअपको रूपमा भूमिका निर्वाह गर्नुभएको छ, जो पर्दा पछाडि जस्तो लाग्छ उहाँहरूलाई पनि हामीले सम्मान गर्ने गर्छौँ। म्युजिक भिडियो मेकअप म्यान सम्मान र म्युजिक भिडियो सहायक नृत्य कोरस सम्मान। यो चाहिँ म्युजिक भिडियोमा जो कोरसको भूमिकामा लामो समयदेखि निरन्तर हुनुहुन्छ उहाँलाई प्रत्येक वर्ष एक एकजनालाई हामी सम्मान गर्ने गर्छौँ। र अर्को लोक पत्रकारिता पुरस्कार सम्मान, पुरस्कार भने सम्मानै हो त्यो पनि। नेपाली लोकगीतको विषयमा उठाइदिनुहोस् त। त्यो चाहिँ नेपाली लोकगीतको विषयमा अघि मैले भनिसकेँ जुन पुरस्कार लोक पत्रकारिता पुरस्कार सम्मान, जो लोकगीतको विषयमा कलम चलाउनुहुन्छ, जो लोकगीतको विषयमा खोजनीति गर्नुहुन्छ, जसले नेपाली लोकगीत सङ्गीतको संरक्षणको लागि अत्यन्तै अतुल्य योगदान पुर्याउनु भएको छ, तीमध्येबाट एकजनालाई सम्मान गरिनेछ। र बाँकी पब्लिक चोइस अवार्ड भनेको छ। यो पब्लिक चोइस भनेको यो अवार्ड पछिको अवार्ड हो, जुरी निर्णायकहरूबाट दिने अवार्ड हो। बाँकी सर्वोत्कृष्ट राष्ट्रिय भावगीत, सर्वोत्कृष्ट लोकदोहोरी गीत, सर्वोत्कृष्ट परम्परागत गीत, सर्वोत्कृष्ट लोकगीत, सर्वोत्कृष्ट लोकदोहोरी शब्द, सर्वोत्कृष्ट लोकदोहोरी लय भाका, सर्वोत्कृष्ट लोकदोहोरी गायक, लोकदोहोरी गायिका, लोकदोहोरी नवगायक, नवगायिका, त्यसै गरी म्युजिक भिडियो निर्देशक, लोकदोहोरी नायक, लोकदोहोरी नायिका अभिनय, लोकदोहोरी नायक, लोकदोहोरी नायिका नृत्य, लोकदोहोरी म्युजिक भिडियो छायाङ्कन, लोकदोहोरी म्युजिक भिडियो सम्पादन, लोकदोहोरी रेकर्डिस्ट, लोकदोहोरी ध्वनि मिश्रण मिक्सिङ, लोकदोहोरी सङ्गीत संयोजन, लोकदोहोरी दोहोरी साँझ गायक जो दोहोरी साँझमा निरन्तर गीत गाउनुहुन्छ, दोहोरी साँझ गायिका, त्यसै गरी दोहोरी साँझ वाद्यवादक, त्यसै गरी लोकदोहोरी प्रतियोगी गायक जो प्रतियोगिता मेला महोत्सव मात्रै नभएर प्रतियोगितामा भाग लिएर देशैभरिमा भाग लिएर हिँड्नुहुन्छ, प्रतियोगी गायक अनि प्रतियोगी गायिका। यी सबै 2074 सालमा रहेका गीत सङ्गीतलाई हामीले 2075मा आएर सम्मान गर्ने गर्छौँ वर्षभरिको मूल्याङ्कनको आधारमा। यो 2074 सालमा निस्केका गीतहरू र 2074 सालमा अभिनय गरेका र 2074 सालमा प्रतियोगितामा भाग लिएका कलाकारहरूलाई 2075 अवार्डको नामबाट हामी सम्मानित गर्ने गर्छौँ। म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र थोरै यहाँ माथि आएर यो सदाबहार लोकगीतको सम्मान जो 11,111 रहेको छ राशि, दशकका स्रष्टा सम्मान 11,111, त्यसै गरी म्युजिक भिडियो मेकअप म्यान सम्मान 5,555 र म्युजिक भिडियो सहायक नृत्य कोरस सम्मान 5,555 रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र लोकदोहोरी लाइफ टाइम अचिभमेन्ट अवार्डको राशि हामीले यसपालि केही वृद्धि गर्नुपर्छ भन्ने सरसल्लाह अनुसार केन्द्रीय कार्य समिति र सल्लाहकार संरक्षकज्यूहरूको निर्देशनअनुसार हामी त्यसको विषयमा अलिकति छलफल रहेको हुनाले यहाँलाई यसको राशि चाहिँ पछि हामी जानकारी गराउनेछौँ। र यहाँहरूले जुन खालको भूमिका निर्वाह गरिदिनु भएको छ हामीलाई हरेक कार्यक्रममा पत्रकारको भूमिकाबाट, जुन हाम्रो अवार्ड मात्र नभएर सिङ्गो प्रतिष्ठानको हरेक कार्यक्रममा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारलाई फेरि पनि धन्यवाद छ। मैले धेरै पत्रकार साथीलाई देखिरहेको छु, धेरै पत्र पत्रिकाहरूबाट, धेरै अनलाइनबाट, धेरै टेलिभिजनबाट आउनुभएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यी बिचमा राखेर सबैलाई राखेर हाम्रा धेरै पुरानादेखि हामीलाई आज पो थाहा छ त, हिजो कसले लेख्नुहुन्थ्यो जस्तै त हामीलाई थाहा छैन। हामीलाई त यो 10 वर्षभित्रको थाहा होला पिएन सापकोटालाई, तर 10 वर्षभन्दा पहिला कसले लेख्थ्यो त लोकगीतको बारेमा? ती चन्द्र सुनाली थाहा होला, दुर्गा रायमाझीलाई थाहा होला, नारायण रायमाझीलाई अझ बढी थाहा होला, बमबहादुर कार्कीलाई अझ धेरै थाहा होला। हिजो अडियोको समयमा हिजो चाहिँ जब सर्वे मात्रै थियो त्यो बेला लोकगीतको बारेमा कसले जानकारी गराउँथ्यो त, एफएमहरूमा कसले बोल्थ्यो त, कसले गाउनुहुन्थ्यो होला, कसले बजाउनुहुन्थ्यो होला, त्यो त उहाँहरूलाई थाहा। त्यसले गर्दा एउटा ठुलो जुरी कमिटी छ 20 जनाको, उहाँहरूले त्यो परामर्श गरेर ज्येष्ठताको आधारमा होइन कि लोकसङ्गीतमा निरन्तरताको आधारमा हामीले सम्मानित गर्ने गर्छौँ।
हस्, thank you.
It's that Z 2 4, no, she my flow. Yeah.